नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा छु। बजारमा आएका बजारसँग सम्बन्धित सरसर्ती जानकारी हेरौँ, त्यसपछि जिज्ञासाहरूको प्रतिक्रिया त छँदैछ। यो साता चाहिँ शेयर बजार जम्मा 2 दिन मात्रै खुल्ने भएको छ, आज र भोलि। यो साता शेयर बजार 2 दिन मात्रै खुल्ने भएको हो। यो साता बजार सोमबार र मङ्गलबार मात्रै खुला रहने भएको हो। 5 दिन कारोबार हुने भए तापनि यो साता 3 दिन सार्वजनिक बिदा परेको छ, जसकारण 2 दिन मात्रै शेयर बजार खुला रहनेछ। फागुन 3 गते आइतबार महाशिवरात्रि, फागुन 6 गते बुधबार ग्याल्पो लोसार तथा 7 गते बिहिबार प्रजातन्त्र दिवस परेका कारण 2 दिन मात्रै बजार खुलेर 3 दिन बन्द हुने भएको हो। यता रिजलाइन एनर्जीको आइपिओ भर्ने आज अन्तिम दिन हो। तपाईहरुले भर्नु भएको छैन भने कमसेकम 10 किताको लागि नबिर्सेर भर्नुभयो हुन्छ। 10 किताभन्दा बढी पर्न सक्ने सम्भावना छैन। जेनजी आन्दोलनको प्रभावले लघुवित्तको खराब कर्जा बढ्दै नाफा बढ्ने देखियो सुधार। इपिएस र लाभांश क्षमतामा कुन कति अब्बल भनेर यो चाहिँ तपाईँ डिटेलमा हेर्न लायक खालको 20 सालमा यो लेख छ, तपाईँ हेर्नुहोला। लघुवित्त संस्थाहरूको खुद मुनाफामा उल्लेख्य सुधार देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म लघुवित्त संस्थाहरूले 4 अर्ब 77 करोड 65 लाख रुपियाँ नाफा कमाएका छन्। यो गत आर्थिक वर्षको सोही अवधिसँगको तुलनामा 77.71% बढी हो। 77.71% बढी हो। गत आवको सोही अवधिसम्म लघुवित्त संस्थाहरूले 2 अर्ब 68 करोड 78 लाख रुपियाँ नाफा कमाएका थिए। नेपाल राष्ट्र बैंकले दिएको कर्जा पुनर्संरचनाको सहुलियतसँगै लघुवित्त संस्थाले धितोमा प्रवाह गर्न पाउने कर्जाको अधिकतम सीमा वृद्धिले संस्थाहरूको नाफा बढ्न टेवा पुगेको हो। यसअघि लघुवित्त संस्थाले 7 लाख रुपियाँसम्म मात्रै कर्जा दिन पाउने व्यवस्था रहेकोमा नेपाल राष्ट्र बैंकले खुकुलो नीति बमोजिम धितोमा प्रवाह गर्न पाउने कर्जाको अधिकतम सीमा 15 लाख रुपियाँ पुगेको छ। यसकारण पनि संस्थाहरूको खुद ब्याज आम्दानीमा सुधार देखिएर नाफा वृद्धि भएको हो। राष्ट्र बैंकका अनुसार लघुवित्त संस्थाहरूले एनआरएफएस बमोजिम विवरण बनाउँदा उठ्न बाँकी रहेको ब्याजलाई समेत देखाउन मिल्ने भएकाले ब्याज आम्दानी र नाफामा सुधार देखिएको। यो अवधिसम्म सबैभन्दा धेरै नाफा कमाउनेमा छिमेक लघुवित्त रहेको छ। यो लघुवित्तले सो अवधिसम्म 57 करोड 60 लाख रुपियाँ नाफा कमाएको छ, जुन यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 112% बढी हो। दोस्रो त्रैमाससम्म आइपुग्दा 4 संस्था मात्रै घाटामा देखिएका छन्। अब गत आवको सोही अवधिसम्म भने 7 संस्था घाटामा रहेका थिए। नाफामा उक्लिएका अधिकांशको मुनाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको देखिन्छ। एनपिएलमा भने सुधार अहिलेसम्म देखिएको छैन। दोस्रो त्रैमासम्म लघुवित्त संस्थाहरूको खराब कर्जा अनुपातमा वृद्धि दर देखिएको छ। नेपाल राष्ट्र बैंकले संस्थाहरूको लागि कर्जा पुनर्संरचनाको व्यवस्था गरिदिए पनि एनपिएल घट्नुपर्ने अवस्थामा संस्थाहरूले यस्तो अवस्था झनै बढ्दै गएको तथ्याङ्कले देखाएको छ। गत भदौ 23-24 गतेको जेनजी आन्दोलनले विभिन्न ठूला उद्योग व्यवसायदेखि साना र मझौला उद्योग व्यवसायमा प्रत्यक्ष प्रभाव पारेको हुँदा बैंक वित्तीय संस्थाको कर्जा असुलीमा असर पुगेको हो। यसकारण वित्तीय संस्थाहरूको ऋण असुली प्रभाव बन्दा एनपिएलको अवस्था बढ्दै गएको बुझ्न सकिन्छ। सो अवधिसम्म 4वटा संस्थाले मात्रै एनपिएल घटाएका छन् भने बाँकी सबैको वात्तै बढेको देखिन्छ। दोस्रो त्रैमासमा 12 संस्थाको एनपिएल मात्रै 5% भन्दा कम छ भने 38 संस्थाको एनपिएल 5% भन्दा बढी सोभन्दा बढिरहेको छ। नेपाल राष्ट्र बैंकका बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा अनुपात 5% वा सोभन्दा बढी भएमा ती संस्थाहरूको वित्तीय अवस्थामा असर पर्न जान्छ। यदि वित्तीय संस्थाहरूको यस्तो अवस्था सो प्रतिशतभन्दा माथि अथवा बढी भएमा क्यापिटल एडिक्वेसी रेसियोमा दबाब पर्छ र लाभांश वितरण क्षमता समेत राष्ट्र बैंकले कडाई गर्ने गर्छ। सो अवधिसम्म सबैभन्दा कम एनपिएल छिमेकी लघुवित्तको छ, जसको 2.45% रहेको छ। संस्थाको एनपिएल गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.27%ले भने बढेकै छ। यस्तै सबैभन्दा धेरै एनपिएल नेरोडी मिरमिरेको छ, जसको 25.75% देखिन्छ। संस्थाको एनपिएल 27.28 अङ्कले वृद्धि भएको देखिन्छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो डाटा, अब पुरै डिटेलमा भन्न सक्ने अवस्था त धेरै छ यहाँ। राम्रो फन्डामेन्टल भएका कम्पनीहरू यहाँबाट चुज गरेर तपाईँ लगानी गर्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेड इपिएस र इपिएस अनि एनपिएल विशेष ख्याल गर्नुहोला। अब छिमेक लघुवित्त त सधैँ राम्रो छ। डिस्ट्रिब्युटेड इपिएस 47, 31 भनेपछि तपाईँको इपिएस 31 है। डिडिबिएल पनि राम्रो छ। त्यसै गरी जीवन विकास अब सदाबहारै देखिन्छ, राम्रो छ। साना किसान पनि राम्रो छ। त्यसै गरी नेसनल लघुवित्तको पनि वित्तीय अवस्था राम्रै देखियो। अर्को राम्रो देखिनेमा हजुरले स्वावलम्बन लघुवित्तको एभरेज देखियो, जस हैन डिस्ट्रिब्युटेड 19 आएको छ भने सस्तोमा राम्रै छ यो पनि। त्यसै गरी हजुरको आशा लघुवित्त पनि राम्रै देखियो है।
राम्रो फन्डामेन्टलमा तपाईँको अर्को यो देखियो नेस्डो समृद्ध, जसको एनपिएल अलिकति बढी हो है, 58को डिस्ट्रिब्युटेड इपिएस, यता एनपिएल बढी छ, अरू कुराहरू नेस्डोको पनि राम्रै देखिन्छ। त्यसै गरी अलिक राम्रो हामी डिस्ट्रिब्युटेड इपिएसलाई बढी फोकस गर्छौँ, 12को देखिन्छ हजुरको। आरएसटिसीमा पनि ठिकै छ, आरएसटिसी पनि। माहुली राम्रै देखिन्छ है। त्यसै गरी हजुरको आरम्भ चौतारी पनि ठिक छ, समता घरेलु राम्रै देखिन्छ, 28को देखिन्छ, युनिक नेपाल पनि राम्रै छ। त्यसै गरी 17 17को पेरिफेरीमा देखिए सिवाइसी र महिला लघुवित्त पनि। त्यसै गरी हजुरको 38 सपोर्ट 33 एसएमबी पनि राम्रो छ, 48 स्वाभिमान लघुवित्त पनि राम्रै देखिन्छ है। 14को देखिन्छ भनेपछि हजुरको विजय लघुवित्त पनि ठिकै छ, एनपिएल बढेको छ। यिनै नै जस तपाईँले यो लिस्टबाट राम्रो फन्डामेन्टल भएका कम्पनी हेरेर लङ टर्म इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। बाँकी त हामी मार्केट अपडेट जिज्ञासाको प्रतिक्रियामा केही सहजीकरण गरि नै रहेका छौँ। जिएलएच, अब तपाईँको जिज्ञासातर्फ लागेँ, जिएलएच हेरौँ। जिएलएचको कुरा गर्नुहुन्छ भने पछिल्लो समय भोल्युम इन्क्रिज भएको छ, 71को लेभलमा आरएसआई आएको देखिन्छ होइन। लामो समयदेखि 80को लेभल तोड्न नसकेको, लास्ट ट्रेडिङ कारोबारमा चाहिँ हजुर यसले यस अगाडिको रेसिस्टेन्सलाई तोडेर माथि सस्टेन भएको छ। अबको अवस्थामा चाहिँ 278 भन्दा तल क्लोज हुन थाल्छ भने हामी बेच्ने हो, नत्र भने पहिलो टार्गेट 300, त्यसपछि 350को टार्गेटसम्म रहन सक्छौँ। यो बढ्न बाँकी मध्येको थियो र यसले भर्खर मुभ देखाउन सुरु गरेको छ। बिएनएससी भन्नुहुन्छ, बिएनएससीको चाहिँ अब राइटको हजुरको बिएनएससी भर्खरै राइट को लागि बुक क्लोज भयो जस्तो लागेको छ मलाई होइन। बुक क्लोज भएको छ है, यसको बोलिङ्गर मिडल ब्यान्डभन्दा तल क्लोज भयो भनेपछि अहिले पर्खिनुपर्छ, छ भने बुक गरेको भए राम्रो हुन्थ्यो। अब यसको समायोजनपछि फेरि हेरौँला, अहिले इन्ट्रीको लागि चाहिँ पर्खिनु नै राम्रो हुन्छ। जिएलएचको के होला भन्नुहुन्छ, अहिले होल्ड गर्दा राम्रो। टिपिसी भन्नुहुन्छ, टिपिसीमा पनि पछिल्लो समय त राम्रै मुभ देखिएको थियो होइन। टिपिसी तेह्रथुम पावर कम्पनी ब्रेकआउट भएको छ, अहिले पर्खिनु राम्रो हुन्छ। क्लोज बेसमा यदि यो कम्पनीले 420 भन्दा तलतिर क्लोज दिन थाल्यो भने तपाईँ निस्किनु, नत्र भने यसले नयाँ हाई बनाउन सक्छ, अहिलेलाई राख्नुभयो हुन्छ है। अहिलेलाई चाहिँ म पनि हेरौँ एकचोटि। रिलायन्सको र साल्पा विकास ब्याङ्कको सेयर चाहिँ एकैचोटि सूचीकृत हुने भएको छ नेप्सेमा है। त्यसै गरी ओएमपिएलको 4 करोड नोक्सान भएको दोस्रो क्वार्टरको रिपोर्ट आएको छ। फन्डामेन्टल राम्रो छैन भनेर पहिले पनि भने हो मैले। खासमा चाहिँ यसको अलि लङ डिस्टेन्सको चार्ट हेरौँ भनेर हो। टिपिसी 440तिर चाहिँ अलिकति अलर्ट हुनुहोला है। त्यो लेभल ब्रेक गर्छ भने यसले नयाँ हाई बनाउन सक्छ, लगभग 460 वा सोभन्दा माथिको भने अल टाइम हाईमा जान्छ त्यसपछि चाहिँ होइन। यो टिपिसीको चाहिँ अहिले हेर्नुहुन्छ भने यसको सप्लाई कति छ भन्दा 80 लाख किता हो। 1:1 राइट सेयर आएको थियो। अहिले फन्डामेन्टल अवस्था पनि ठिकै देखिन्छ। 16को इपिएस, 16कै वितरण योग्य मुनाफा र 100को नेटवर्थ पुऱ्याएको छ। यसले राइट दिएर पनि सुधार गर्यो भनौँ न, कमजोर बनिसकेको देखिन्थ्यो बिचमा। जिएलएच हेरौँ न सर, किन नबढेको, ब्रोकर होल्डिङ हेरौँ न भन्नुहुन्छ। जिएलएच अब चाहिँ बढेन भने, अब पनि बढेन भने चाहिँ गाह्रो छ।
अहिले एकदम राम्रो भोल्युमसहित बढ्ने प्रयास गरेको देखिन्छ। सो अबको लटमा चाहिँ हामीले कमसेकम 300 पहिलो टार्गेट मैले भनिहालेँ, त्यसपछि 340 जतिको छ, 340-50को, अनि 60मा यसपटकको मुभमा 400सम्म पनि पुग्न सक्छ भन्ने लागेको छ। त्यो माथिल्लो यात्रा गऱ्यो भने त्यो भइहाल्यो, तल चाहिँ 280 78को लेभलबाट तलतिर बस्न थाल्छ भने फेरि पनि साइडवेजको लेभलमा आउन सक्छ, ख्याल गर्नुपर्छ। अहिले भोल्युमसहित इन्क्रिज भएकोले अब यसले मुभ दिन्छ कि भन्ने एकदमै ठुलो होप गर्न सक्ने लेभलमा छ सर। सन्डे त छुट्टी होला, हो छुट्टी थियो भनौँ न। ऊर्जा अब डाउन ट्रेन्ड भन्नुहुन्छ, ऊर्जा अब चाहिँ सचेत हुनु पर्ला है, ऊर्जा बढिसक्यो होइन, अलिक तल हुँदा वाचमा राखेका थियौँ हामीले। अब चाहिँ 283 भनेपछि HURJ ऊर्जा भोल्युम चाहिँ अझै पनि राम्रै नै आएको छ होइन। खातामा हुनेहरूले त अब बेच्नलाई हतार पनि गर्नु परेन र क्लोज बेसमा चाहिँ यदि यो कम्पनी 280 भन्दा तल तल बस्न थाल्छ भने चाहिँ प्रफिट बुकको लागि हेर्ने हो, होइन भने हामीले यसलाई चाहिँ टार्गेटको लागि 300देखि लिएर 325सम्मको लेभलमा प्रफिट बुक गर्न सकिन्छ सिचुएसन हेरेर। त्यो लेभलमा पनि ठुल्ठुलो भोल्युमसहित माथि नै जान थाल्छ भने चाहिँ अब त्यसलाई वेट गर्न सकियो, होइन भने अहिले ऊर्जामा RSI 77को लेभलमा पुगिसकेको कारण निकट भविष्यमा चाहिँ एकदमै छिटो सार्प फल हुन सक्ने, एउटा राम्रो करेक्सन हुन सक्ने सम्भावना चाहिँ छ। त्यो सम्भावनाको कुरा हो। यही तरिकाको भोल्युमसहित बढ्दै गयो भने फेरि यात्रा कहाँसम्म हुनसक्छ भन्नुहुन्छ भन्दाखेरि 324 भनेपछि लगभग 300देखि लिएर 325को लेभलसम्ममा तपाईँ प्रफिट बुकको लागि अलर्ट हुनु पर्यो, सिधा कुरा त्यही हो। जिएलएसको कुरा भयो। पिआरआइएन प्रिन नन लाइफबाट यो ठिकै राम्रै कम्पनी हो होइन। इपिएसहरू डिस्ट्रिब्युट इपिएसहरू पोजिटिभ भएको एक मात्र नन लाइफ हो क्यारे अहिलेको अवस्थामा। अहिले ठिकै छ, होल्ड गर्नुभयो 698 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ, होइन भने नयाँ बाई पनि गर्न मिल्छ। यसको टार्गेट तत्कालको लागि 800 हुन्छ है। आरएसपिएलको बाई पोइन्ट भन्नुहुन्छ, आरएसपिएल लास्ट डे सर्किट लागेको थियो क्यारे होइन, आरएसपिएलमा लास्ट डे सर्किट छ। सो हजुरले चाहिँ अहिले अब 300सम्ममा केही रिस्क लिन मिल्छ, तर क्लोज बेसमा यदि यो कम्पनी 290 भन्दा तल तल बस्न थाल्यो भने फेरि स्टप लस हिट हुन्छ। टार्गेट 320, 360 पहिलो र दोस्रो है। भिएलबिएसको बारेमा भन्नुहुन्छ, भिएलबिएसको अघि हामीले ठिकै देखेका थियौँ, अब डिटेलमा हेरौँ न त, सोधिहाल्नुभयो होइन। यसको चाहिँ तपाईँ हेर्नुहुन्छ भने अब सबै कुरा देखाएन, डिस्ट्रिब्युटेड इपिएस 14 देखाएको छ, इपिएसहरू सब ठिकै थियो, सबै डाटा अपडेट भएको रहन्छ। 18,63,000 किता सप्लाई भएको यो कम्पनी 760मा आइपुगेको छ। लामो समय साइड नयाँ बाई गर्न मिल्छ भन्छु है म त यसमा है, नेक्स्ट इयरको प्लानिङ गरेर यो बाई गर्न मिल्छ। सर्ट टर्मको लागि हाइड्रोमा सस्तो भनिदिनु न भन्नुहुन्छ, सस्तोबाट जिएलएच छ अहिले है, मुभ देखिएको सस्तोबाट जिएलएच उचित हुनसक्छ भन्ने लाग्छ। समताको सेल टार्गेट समता SMAT समता 780मा छ, यसको 23 लाख किता सप्लाई हो होइन। अनि गएर हजुरको 17 17 इपिएस वितरण योग्य मुनाफा 13, एनपिएल बढेर पुगेको छ 13। समताको अहिले बाइजोनतिरै छ है, र बढ्दो क्रममा टार्गेट 1 840, टार्गेट 2 894। झापा के गरौँ, झापा एनर्जी भन्नुभएको, झापा अब सेल आउट गर्दा हुन्छ, ढिला गर्नुभएछ, साह्रै नै ढिला गर्नुभयो, यसमा रिजेक्सन भयो, स्टप लस हिट भयो है। अब S1 भनेको कहाँ छ त भन्दा 1200सम्म झर्न सक्छ, त्यो S1 हो। रिपोर्ट 2 आएको आएन, आएको छ। 5को इपिएस छ, 5कै वितरण योग्य मुनाफा 100 रुपियाँ नेटवर्थ, 100 नेटवर्थ खासै राम्रो छ। जिएमएफ किन यसरी घट्यो? रिपोर्ट बिग्रेर सर है, जिएमएफपिएस रिपोर्ट बिग्रेर घट्यो। रिपोर्ट के भयो? माइनसमा आयो सबै कुराहरू, एनपिएल बढेर 14 पुग्यो, अचानक त्यति राम्रो रिपोर्ट भएको सेकेन्ड क्वार्टरमा आउँदा बिग्रिएको छ, त्यस कारणले घट्यो। अब कहाँसम्म घट्छ, घटुन्जेल चुप लाएर बस्ने हो। स्टपलस गर्न लेट गर्नु भएको छ भने आरएसए ओभर सोल्ड जोनमा गइसकेको निकट भविष्यमा नै रिभर्स हुन्छ भन्न सकिन्छ। सपोर्ट 1400मा एक स्ट्रङ छ, I think support 1400बाट फर्किन्छ होला र त्यसपछि रिभर्स भएर यसले 1498सम्मको लगभग 1500सम्मको टार्गेट एकचोटि दिनेछ। टिपिसीको कुरा भयो। एमएलबिबिएल मिथिला लघुवित्त, MLBBL Mithila one of the best हो है, मेरो त एकदम मनपर्ने स्टक पनि हो। तर यसपटक चाहिँ डिस्ट्रिब्युटेड इपिएस अलिक कमजोर आएको छ, नेक्स्ट क्वार्टरहरूसम्म सुधार चाहिँ गर्छ होला। 1325 भनेपछि हजुरले लगभग लगभग 1296, अझ तल झऱ्यो भने 1200सम्म आयो भने चाहिँ किन्नको लागि नै हेर्नुपर्छ। सेल साइडभन्दा पनि अब बाई साइडतिर हेर्नुहोस्। एनएचपिसीको टार्गेट भन्नुहुन्छ। अब एनएचपिसी जस्तो कम्पनीलाई चाहिँ, जस्तो कम्पनीले पनि मुनाफा दियो पहिलो कुरा त त्यो पनि ठुलो कुरा भइहाल्यो है। 234 आरएसआई ओभर बट जोनमा एकचोटि पुगेर फेरि करेक्सन दिएर फेरि बढेको हो भनेपछि अझ माथि जान सक्छ एनएचपिसी है। एनएचपिसीले लगभग लगभग 280सम्म पनि जान सक्ने सम्भावना देखाएको छ। क्लोज बेसमा चाहिँ यदि यो कम्पनी यो लेभल 230 भन्दा तल बस्न थाल्यो भने चाहिँ निस्किने हो, होइन भने तपाईँ होल्ड गर्नुहोस् र 260देखि 80को लेभलको टार्गेटमा बेच्नुहोला। झापा र डेल भन्नुहुन्छ, झापा त भइसक्यो, डिएचइएल डेलको कुरा छ। डेल ब्रेकडाउन भएको छ, अहिलेलाई बेचेर निस्किँदा हुन्छ। ऊर्जाको कुरा हामीले गऱ्यौँ। एक दुईवटा सस्तो स्पिडवाला जिएलएच है, अनि एउटा हजुरलाई म भन्छु एचएचएल पनि सस्तोमै देख्छु म, 346 छ है, सपोर्टमा पनि छ, सप्लाई 1 करोड 9 लाख एउटा यो हेर्न सक्नुहुन्छ। अझ कम सप्लाई भएको अर्को स्टक चाहिँ इएचपिएल छ, यो हेर्नुहोस् त कस्तो लाग्छ हजुरलाई। हेर्नु ठ्याक्कै सेटअप बेटर बनाउँदै गरेको 65 लाख किता मात्रै सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल खासै राम्रो होइन, सर्ट स्विङको लागि राम्रो देखिरहेको छु। 780देखि 480देखि 517सम्मको टार्गेट राखेर। अझ सस्तो भन्नुभएको हो भने जिएलएच भइहाल्यो। अप्पर हेवा खोला र युएमआरएस मध्ये एक लिनु पर्दा भन्नुहुन्छ, युएमआरएस भन्छु म त है। उस्तै उस्तै चाहिँ छन्, सप्लाई पनि उस्तै उस्तै छ। 557 इपिएसहरू नेटवर्क डिस्ट्रिब्युटर इपिएस देखाएन, इपिएस 20 116को नेटवर्थ छ र 46,08,000 किता मात्रै छ। यसमा किन मैले प्रिफर गर्छु भन्दा साइडवेज भएको धेरै भयो। युएचइडब्लुए अप्पर हेवा खोला चाहिँ हेर्नुहोस् त पहिले अलिकति बढिसकेको छ होइन, त्यो मानेमा चाहिँ बढी सुरक्षित त्यो होला कि जस्तो लागेको छ। यसको चाहिँ फन्डामेन्टल अवस्था यसको पनि राम्रो छ। 29को इपिएस, 29को वितरण मुनाफा 111, 131को नेटवर्थ, फन्डामेन्टल त यो पनि राम्रो छ, डाउट छैन है। अप ट्रेन्डमा छ। स्टप लस सेट गरेर जानु होला। यसमा चाहिँ 550भन्दा तल झर्छ भने स्टप लस हुन्छ है। यसमा जानुभयो भने चाहिँ यद्यपि दुइटै राम्रो मध्ये छन्। परेवा खोला अब अनलकभन्दा अगाडि त धेरै नै माथि पुगेको रहेछ यो पनि है। 560, 535 सम्भावना यसको पनि लगभग 660 हो, यो मार्चको पनि 660 जतिको हो है। ठिक छ, यद्यपि दुईटै फन्डामेन्टल राम्रो मध्येको है त। त्यसै गरी PSCL selling target analysis sir भन्नुहुन्छ। पिएससिएलको सेलको लागि भर्खर बढ्न सुरु गरिरहेको छ। यसको लगभग 396, लगभग 400सम्म पुग्न सक्छ। पहिलो टार्गेट चाहिँ 340 जतिको छ है। टिपिसी 58ले बाइङ गरेको छ। यसको प्राइस कतिसम्म पुग्ला मैले भनिसकेँ है टार्गेटहरू यसको। एचडिएल बाई गर्न मिल्छ लङ टर्मको लागि भन्नुहुन्छ। यदि प्यासिभ खालको स्टक हो सर एचडिएल है, खासै मुभ चाहिँ छैन र ट्रेन्ड पनि ब्रेक गरेर बसेको कारणले अहिले नजानु भए राम्रो हुन्छ। लङ टर्मको लागि हो भने चाहिँ बिस्तारै, एग्रेसिभली होइन, बिस्तारै एकुमुलेसन गर्नु होला, एकैचोटि चाहिँ होइन, पार्सियल्ली गर्दै जानुहोस्। पिएमएसपिएल ठिकै देखियो है, 400सम्म पुग्न सक्छ र क्लोज बेसमा यदि कम्पनी 350 भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला, नत्र हजुरले 400को टार्गेट पाउनुहुन्छ पिएमएसपिएलमा। बिएचएलको नियरेस्ट सपोर्ट भन्नुहुन्छ बिएचएल 199। बुङ्गल अब नहोला है। बुङ्गलमा कस्तो होला भन्नुहुन्छ, अहिले जानको लागि चाहिँ जेएनजी स्टकले प्यासिभ भएको छन्, ब्रेकडाउन भएको छ, सपोर्ट कुर्नुहोस् 597, रिभर्सल कन्फर्मेसन पछि मात्र जानु राम्रो होला। अब नयाँ आएछ नि आइपिओबाट, त्यतातिर मुभ जान सक्छ कि। नयाँ आज दुईवटा लिस्टिङ भए, अब फेरि फरेस्टिन भन्ने छ, त्यसपछि रिजलाइन भन्ने छ, फेरि 5-7 वटा आइरहेछन्, तिनीहरूमा आउन सक्छ मुभ। कमोरमा धेरै लस छ भन्नुहुन्छ, अनलक डेट नजिक आउँदैछ, 400सम्मको सम्भावना देख्छु म चाहिँ घट्ने। अब तपाईँले एकचोटि अनलक अझै 35 रुपियाँ घट्न सक्छ यसमा, अब डिसिजन हजुरले लिने हो। अनलक डेटसम्म 35 रुपियाँहरू घट्न सक्ने सम्भावना देखिन्छ। एमबिजेसी बाई गर्दा हुन्छ भन्नुहुन्छ, एमबिजेसी बाई गर्न हुन्छ, स्टप लस सेट गर्नु होला, एकदम हाई सप्लाई वाला स्टक हो। क्लोज बेसमा चाहिँ 299 भन्दा तल बस्न थाल्छ भने चाहिँ बेच्नुपर्छ, होइन भने टार्गेट तपाईँ 340, 360 है, फर्स्ट एन्ड सेकेन्ड। एनडब्लुसिएल हेरिदिनुहोस् न भन्नुहुन्छ। एनडब्लुसिएल अब रिपोर्ट त खतमै छ है, खासै राम्रो फन्डामेन्टल छैन, स्विङ ट्रेडको लागि हो। त्यसको लागि हजुरले 840को सपोर्टमा किन्दा राम्रो होला कि भने 917को ब्रेकआउट पछि, बिचमा चाहिँ नकिन्ने, कि भने सपोर्टमा किन्नुहोस् कि भने चाहिँ ब्रेकआउट पछि किन्नु। अझ ब्रेकआउट पछि किन्नु राम्रो हुन्छ, किन भन्दा यो जस्ट टु ट्रेडको लागि हुन्छ, इन्भेस्टमेन्ट फिटिकै हुँदैन, एभरेज डाउन गर्न खासै उचित छैन यो कम्पनीलाई, त्यस कारणले। माइक्रोबाट राम्रो कम्पनी मिड टर्मको लागि मिड क्याप नै हेर्नुहोस्, जस्तो एसिएल बिएसएल 2 वर्षदेखि लाभांश दिएको छैन, रिपोर्ट राम्रै छ, यो वर्ष दिन्छ, अब कमिङ इयर भन्ने लाग्छ। 14को डिस्ट्रिब्युटेड प्रफिट छ, 14.69 लाख किता मात्रै छ। अघि सरले भन्नु, साथीहरूले नै भन्नुभएको भिएलबिएस पनि धेरै तल आएको छ होइन, सम्पदा छ, त्यस्तै लामो समय साइडवेजमा भएका मिड क्यापहरू यिनै हुन्। समता छ, समता पनि सस्तो राम्रो छ। यस्तो खालको कम्पनीहरू हेर्नुहोस्, लामो समय साइडवेज बसेका, सप्लाई पनि कमै रहेका है, जस्तो खालको कम्पनी हेर्नुहोस्, फरक पर्दैन। केएमसिडिबी छ, लिन मिल्ने अर्को कम्पनी होइन, हेर्नुहोस् यो पनि ठिकै छ। एनपिएल चाहिँ अलिकति बढाएको छ, यता आउन सक्छ 880तिर, त्यतातिर लिने। नमस्कार भन्नुहुन्छ, नमस्ते। सिएससिएल एचपिसी बेचेर बिएचएल लिँदा कस्तो होला भन्नुहुन्छ। राम्रो त अब सिएससिएल धेरै राम्रो होइन, बढ्दैन के गर्ने, तर अब चाहिँ केही बढ्छ कि जस्तो देखिएको छ। मार्जिन कारोबारको लागि पनि यो कम्पनी खरिद हुनसक्छ, त्यसकारण पनि अहिले चाहिँ पर्खिनुहोस् भन्छु मैले। एचपिसीले भने मुभ दिएको थियो, प्रफिट बुक गर्ने बेला भएको छ भने गर्नु पनि पर्छ। हेरौँ एकचोटि, एचपिसी चाहिँ अलर्ट रहनु होला। क्लोज बेसमा चाहिँ यदि यो कम्पनीले लगभग लगभग 288 भन्दा तल बस्नु थाल्यो भने प्रफिट बुक गर्ने, माथि जाँदाखेरि 308, त्यसपछि गएर 320 का लेभलहरूमा सचेत हुने है त। हाइड्रोबाट सन्डे लिन मिल्ने दुई चारवटा भन्नुहुन्छ, एउटा जिएलएस भइहाल्यो, अर्को अकुमुलेसनको यो मारेज हुनसक्छ। त्यसै गरी तपाईँले अर्को हेरौँ है, एउटा यो पनि ठिकै देखिएको छ है, आरएफपिएल हेर्नुहोस् त, फेरि मुभ ब्याक होला जस्तो छ, यो एउटा करेक्सन दियो अनि फेरि फर्केको छ होइन, रिपोर्ट त ठिकै छ, यो लेभल पुग्न सक्छ 497। सेकेन्ड क्वार्टरमा चाहिँ पहिलाको जस्तो स्ट्रङ अलि रहेनछ, पहिला डिस्ट्रिब्युट त्यसरी दिएर 1 करोड 40 लाख किता छ है यो कम्पनीको। स्टप लस हुन्छ हजुरको 390 भन्दा तल लाग्यो भने स्टप लसै गर्नु पर्यो है, एउटा यो भइहाल्यो। इएचपिएल अझ बेटर हुनसक्छ, 64 लाख किता मात्रै सप्लाई भएको कम्पनी है। अनि अघि पनि मैले हाइड्रो त दुई चारवटा मैले भनि नै सकेँ। वाचलिस्ट त आइरहेछ होइन सेक्टर वाइज। अनि हाई यतातिर चाहिँ तपाईँको कमर्स विकास ब्याङ्कमा पनि छ है तपाईँ, अब हामीले हेर्न मिल्ने एउटा यो कम्पनी हेर्न सक्नुहुन्छ, साइन राम्रो करेक्सनमा छ, इन्ट्राडे लो बेसिसमा 390 to 95 400सम्म कता पाउनुहुन्छ। टार्गेट 440 जतिको राखेर धेरै ठुलो अपेक्षा पनि नगरिकन जानुभयो भने यो पनि राम्रो छ। एसएडिबिएल पनि ठिकै देखिएको छ, मुभ राम्रै आउँछ यसमा पनि। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज दियो, ठिकै छ। यसलाई हजुरले लगभग स्टप लस चाहिँ राख्नु पऱ्यो, 405 भन्दा तल लाग्यो भने नबिर्सेरै स्टप लस गर्ने हो। टार्गेट लिनुहुन्छ भने 460देखि लिएर 480सम्मको हुनसक्छ। एमडिबीहरू त छँदैछन्, एमडिबी के छ पोजिसन? एमडिबी पनि रिभर्स हुने सम्भावना छ। क्लोज बेसमा चाहिँ 640 माथि बस्यो भने मुभ आइ नै हाल्ने भयो। स्टप लस 617 को हुन्छ, टार्गेट 1 677, टार्गेट 2 725 को हुन्छ है। रिपोर्ट त यो राम्रै छ, यसको हजुरलाई थाहा नै छ। केएसबिबिएल रिपोर्ट राम्रो आएको मध्ये अर्को कम्पनी हो। इपिएस 20 15 को डिस्ट्रिब्युटेड इपिएस देखिन्छ। अब मुभ स्टार्ट भएपछि जान्नुहुन्छ भने क्लोज 463 भन्दा माथि भयो भने तपाईँ लगभग 519-20 को टार्गेट लिएर जानुहोला। होइन भने तपाईँ इन्ट्राडे लोमा अहिले किता जोड्दै जान सक्नुहुन्छ। तल झऱ्यो भने 440 देखि बढीमा ठुलो फल भने 420 सम्म हुनसक्छ। यो बिचमा अकुमुलेसन गरेर हामीले माथिल्लो टार्गेटतिर बेच्नको लागि प्लानिङ गर्न सक्छौँ। कामना सेवा पनि 506 को जिएमएफआइएल भन्नुहुन्छ। अहिले होल्ड नै गर्नुभयो हुन्छ, धेरै करेक्सन भइसकेको छ। 440सम्म बढीमा झर्ला, त्यता आयो भने थपिदिनु भयो हुन्छ नडराइकन। युएसएचइसी 490 को छ भन्नुहुन्छ। युएसएचइसी यो पनि राम्रो फन्डामेन्टल भइकन बढ्न नसकेको मध्येको कम्पनी हो होइन। तर यदि तपाईँले 450 को लाइनतिर पाउनुभयो भने किन्न नबिर्सिँदा पनि हुन्छ। सेकेन्ड क्वार्टर पनि राम्रो छ। 114 ए 14को इपिएस, 14को वितरण मुनाफा र 118को नेटवर्थ छ, राम्रो छ। 1 करोड 35 लाख किता मात्र सप्लाई हो। हाइड्रोबाट अर्को यो बिएचडिसी पनि यस्तै राम्रो फन्डामेन्टल छ है। हेर्नुहोस्, 1 करोड 13 लाख किता, अनि गएर यता इपिएसहरू सबै कुराहरू राम्रो छ। टार्गेट हजुरले लिने भनेको 560 नै हो, अहिले बाइजोनतिरै छ। एमकेएससी कतिसम्म आयो भने किन्ने भन्छ। यो अब अनलक भएको कम्पनी हो, छिट्टै नआत्तिनुहोस् भन्छु म त है। झरिरहेछ, झर्न दिनुहोस्, अझै झर्न सक्छ। 325 भनेपछि सोभन्दा पनि तल आउन सक्छ यो, अझै 300 भन्दा तल लाग्यो भने विचार गरौँला। पिएससिएल र कामना सेवा सेल टार्गेट भइसक्यो। हजुरको नियमित बजारको एनालाइसिस हेर्छु, हजुरप्रति प्रस्तुति राम्रो लाग्छ, वरुण हेरिदिनुहोस् भन्नुहुन्छ, धन्यवाद। वरुणको कुरा अहिले अलिकति कमजोर भयो, डबल टप हानेर झरेको छ, ख्याल गर्नुहोला है। अब यहाँनिरबाट यसरी गयो, माथि ब्रेक गर्न सकेन भनेपछि हामी अलि सचेत चाहिँ हुनुपर्ने अवस्थामा देखिन्छौँ है। अब चाहिँ क्लोज बेसमा यदि यो कम्पनीले होइन, क्लोज बेसमा यदि यो कम्पनीले हजुरलाई 360भन्दा तल क्लोज दिन्छ भने निस्किनु नै होला, नबिर्सिकन निस्किनु होला। बढ्दै थाल्यो भने, जान थाल्यो भने चाहिँ 390तिर सचेत हुनु पऱ्यो। त्यहाँबाट यस्तै गरेर रिजेक्सन टाइपको क्यान्डलहरू बन्यो भने प्रफिट बुक गर्ने। जस यसमा प्रफिट बुकको लागि सचेत नै हुनुहोस् भन्छु। क्लोज बेसमा तल जान्छ भने पनि, 390तिर जान्छ भने पनि 50% बेचिहाल्ने, 390 गयो भने। यदि तल झरेर तपाईँको 360 भन्दा तल बस्छ भने 100% सेल आउट गर्नुपर्छ। ब्रेकआउट भएको अवस्थामा रिइन्ट्री पनि गर्न मिल्यो, त्यो अलग पाटो भयो। तर मैले सेल साइड बढी स्ट्रङ देखिरहेको छु यसमा। पिएएलआई होइन होला सर, तपाईँले पिएमएलआई भन्न खोज्नुभयो कि भन्ने लाग्यो है। पिएलआई भन्ने त स्टक नै छैन क्यारे, होइन र? होइन, हजुरले पक्कै पनि पिएमएलआई भन्नुभयो कि भन्ने लागेको छ। 515 रेट पनि मिल्यो लगभग लगभग। पिएमएलआई अहिले ब्रेकडाउन भएको छ, हजुरको लगभग 480 आयो भने रिएड गर्नुभयो हुन्छ, केही फरक पर्दैन। ल आजलाई यति गरौँ होला, सबै जिज्ञासा समेट्न सकिएन, समय पनि घर्किसकेको छ। आगामी दिनमा फेरि तपाईँका जिज्ञासा निरन्तर जोड्ने नै छु। अब यो हप्ता जम्मा 2 दिन कारोबार हुने भइगयो है, त्यस कारणले ठुलो अप एन्ड डाउन हुँदैन भन्ने लाग्छ। बजारको थोरै प्राविधिक अवस्था हेर्नुहुन्छ भने ट्रेन्ड लाइनको सपोर्टमा रिभर्सल टाइपको क्यान्डल बनेको थियो लास्ट डेमा, भोल्युम पनि राम्रो आएको थियो। त्यस कारण आज चाहिँ बजार पोजिटिभ हुन्छ कि भन्ने ठुलो अपेक्षा छ। यदि आज बजार पोजिटिभ भएन र क्लोज बेसमा चाहिँ लगभग 2660 भन्दा तल जान्छ भने अलिकति रिस्क मिनिमाइजतर्फ पनि हेर्नुपर्छ भन्ने लाग्छ है त। तर सम्भाव्यता चाहिँ बजार माथि नै बढ्नेछ। कन्फर्मेसन कोर्नेहरूले चाहिँ यो लेभलबाट रिभर्स भएर 2700 भन्दा माथि राम्रो भोल्युमसहित बस्छ भने एग्रेसिभ ट्रेडको लागि पनि जान सक्नुहुन्छ। अहिले चाहिँ सेलेक्टिभ स्टकहरूमा एउटा लिमिटेड नम्बर अफ सेयर चाहिँ ट्रेड गर्न सकिन्छ र इन्भेस्टमेन्टको लागि राम्रो कम्पनीहरूमा तपाईँ मिड टर्मसम्म, लङ टर्म पनि भन्दिनँ, मिड टर्मसम्म इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो फन्डामेन्टल भएको, सप्लाई ठिकै रहेको कम्पनीहरूलाई अकुमुलेसनमा बस्न सक्ने अहिलेको स्ट्राटेजी त्यो बेटर हुनसक्छ। हस् त।
ओझेल पर्छु। नमस्कार, शुभ दिन।